भाइ के थियो यो? यस्तो लाग्यो सब कुरा देखाइदियो अनि सब कुरा लुकाइदियो नि। म राजा साबको कुरा गरिरहेको छु है गाइज। ट्रेलर आएको छ, झन्डै 3.5 मिनेट लामो। तपाईसँग छिट्टै कुरा गरौला। हेलो, मेरो आचार्य अफिसियल हो र हाम्रो भेट फेरि फेरि हुँदै जानेछ। अब हेर, ट्रेलर आएको छ अनि ट्रेलरले आफ्नो काम राम्रोसँग गरिरहेको छ। हाइप बनाउन जसरी क्यारेक्टर र ब्याकग्राउन्ड देखाइरहेका छन्, भिजुअल त साँच्चै ग्रान्ड देखिन्छ। कतै कतै VFX एकदम राम्रो छ। म अझै पनि एक्साइटेड छु कि कसरी स्टोरीमा प्रेजेन्ट गर्छन् भन्ने। अब हेर, एउटा त प्रभासको मुभी हो, नो डाउट पहिलो दिनै बम्पर ओपनिङ मार्छ सिर्फ नामकै दममा। त्यसमाथि यो होरर कमेडी हो, जुन अहिले मानिसहरूको फेभरेट ज्यानर बनेको छ। यस मुभीमा होरर र थ्रिल त छ, तर कमेडीको स्कोप अहिले त खासै देखिएन। चेन्ज गराइदे यार कोही प्लिज। किन यस्तो लाग्छ भने प्रभासले दुई पेग खाएर हिन्दीमा डायलग बोले जस्तो। सोरी है, कसैलाई अफेन्ड गर्न चाहन्न। मलाई आपत्ति छैन उनी आफ्नो भाषामै ल्याउन्, त्यो त ल्याउनै पर्छ, तर हिन्दीमा जब उनी डायलग बोल्छन् यार, एकदमै फोर्स्ड लाग्छ। सोरी है, किनकि यत्रो पैसा लगाइरहेका छौँ भने थोरै पैसा शरद केलकर सरलाई पनि देऊ। अनि हेर कमाल। बाई the way, पहिलो फ्रेममै बमन इरानीको आवाज छ, जहाँ उनी प्रभासलाई हिप्नोटाइज जस्ता गरिरहेका छन्। त्यहाँ बाजुमै पैसाको थाली राखिएको छ। त्यस हवेलीभित्र 500 कोलम नोट उडिरहेको छ। प्रभासले त्यसलाई छोएनन्। छुने कोसिस गर्दा दादाजी आउँछन्। मलाई सुरुमा लाग्थ्यो सञ्जय दत्त प्रभासका दादाजीको भूमिकामा हुनेछन्, तर यस ट्रेलरमा क्लियर भयो कि सञ्जय दत्तको रोल एउटा शैतान, एक्जोर्सिस्ट वा तान्त्रिकको हुने रहेछ। अब हे, भिजुअल्ली ठुलो पर्दामा अझै राम्रो देखिन सक्छ। मुभीमा करिब 400 देखि 450 करोडको लगानी भएको छ, जुन सेट्स हेरेर नै थाहा हुन्छ। बस स्टोरी राम्रो होस्, प्रेजेन्टेसन राम्रो होस् र अन्तमा इन्टरटेनमेन्ट चाहिन्छ। हो, भूतवाला केही सट्स अलि अनरियल लागे, प्रभासको हिन्दी डबिङ पनि, तर बाँकी सब राम्रो लाग्यो। केही सट्स त साँच्चीकै एकदमै राम्रो थिए। लास्टको राजा साबको सट पनि राम्रोसँग प्रेजेन्ट गरिएको छ। तपाईलाई ट्रेलर कस्तो लाग्यो? कमेन्टमा बताइदिनुहोस्। अर्को भिडियोमा भेटौला। बाई।